Welcome to Bull House Investment everyone. र आज हामीले मार्केटमा हेर्छौँ भने एकदमै राम्रो फ्लक्चुएसन्स थियो, एकदमै राम्रो ग्रोथ दिएर मार्केटले क्लोजिङ दिएको छ। 1.47 पर्सेन्टेजले चाहिँ आज मार्केट बढेको छ है त। र ओभरअल भोल्युम पनि हेर्नुहुन्छ भने एकदमै राम्रो भोल्युम छ, 21.8 अरबको भोल्युम आएको छ। लास्ट 3 ट्रेडिङ डेजबाट भोल्युमले एकदमै राम्रो राइजहरू दिइराखेको छ, 21 अरबभन्दा माथिको भोल्युमहरू ट्रेड भइराखेको छ भने ओभरअल मार्केटको सेन्टिमेन्ट्सहरू पनि एकदमै राम्रो देखिएको छ है त। र आज अलमोस्ट सबै सेक्टरहरूमा गेन थियो। फाइनेन्स सेक्टरमा चाहिँ अलिकति हेभी गिरावटहरू देख्यौँ हामीले। आज फाइनेन्समा 4.6 पर्सेन्टेजको गिरावट देखाइएको छ र अरू सबै सेक्टरहरूमा राइज छ। सबैभन्दा धेरै राइज होटल सेक्टरले 6.6 पर्सेन्टेजको दियो, त्यसपछि ट्रेडिङ सेक्टरले, त्यसपछि अदर सेक्टर अनि अर्को तिनवटा सेक्टर चाहिँ बराबरी बढेको छ लगभग 3 पर्सेन्टले। इन्भेस्टमेन्ट सेक्टर, हाइड्रो सेक्टर र लाइफ इन्सुरेन्स सेक्टर चाहिँ अलमोस्ट 3 पर्सेन्टेज प्लसको ग्रोथ देखिएको छ है त। र अहिलेको हाम्रो स्ट्राटेजी केही पनि मेजर चेन्जेसहरू छैन है। अस्ति मैले जे मेन्सन गरेको थिएँ नि होइन, यो लेभलको मार्केट हुँदाखेरि 2660 बिलो एकदमै एग्रेसिभ भोल्युमहरू आएर यो रिजनलाई पनि तोडेर तल जाने हो भने त्यस्तो अवस्थामा प्रफिट बुक गर्ने है। फर्स्टदेखि हेर्नुहोस्, हाम्रो स्विच हुँदै गइराखेको हुन्छ, माथि राइज आइराखेको बेला टार्गेटहरूलाई सिफ्ट गर्दै लाने, स्विच गर्दै लाने। जस्तै यो लेभल बिलो आयो भने प्रफिट बुकिङ भन्ने कुरा आयो, त्यसपछि इन्क्रिमेन्ट देखियो, राम्रो सस्टेन देखियो है। 2660 बिलो आयो भने प्रफिट बुकिङ गर्ने, होइन भने अहिले पर्दैन भन्ने कुराहरू गरिराखेको थियौँ। अब फेरि 2740 बिलो मार्केट नआएसम्म हामी एकदमै स्ट्रङ छौँ, एकदमै सर्ट टर्म मोमेन्टमको लागि पनि मार्केटको पोसिबल चान्सेसहरू माथि नै जानेछ भन्ने देखिन्छ। सो 2740 बिलो नआइन्जेलसम्म मार्केटको स्टेबिलिटीहरू राम्रो छ। फर्स्ट टार्गेट हामीले 2920 को रिजनलाई मजाले सेट गर्न सक्ने पोजिसन देखिएको छ है त। सो ओभरअलमा मार्केटको सेन्टिमेन्ट्सहरू ठिकै छ, भोल्युमको प्ले राम्रो छ, overall sector wise rotation, sector wise प्लेहरू पनि एकदमै गुड देखिएको छ भनेपछि अहिलेको लागि मार्केट कन्डिसन्सहरू राम्रै छ, त्यस्तो नराम्रो कन्डिसन्सहरू फर्मेसन भइसकेको छैन है त। 2735 टु 40 को रिजनसम्म और योभन्दा माथि भइन्जेलसम्म मार्केट सर्ट टर्मको लागि एकदमै क्विक ट्रेड गर्ने मान्छेको लागि पनि राम्रै पोजिसनमा छ, एकदमै राम्रै सेन्टिमेन्टमा छ। हामी त्यस्तो आत्तिनु पर्ने अवस्था स्टिल पनि मार्केटले देखाइसकेको देखिएन। ल, आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेमको कुरा गर्नेछौँ। हजुरहरूले हाम्रो हिजोको सेक्टर वाइज एनालाइसिस भिडियो चाहिँ यहाँनिर हेर्नु भएको छैन भने चाहिँ हजुरहरूले गएर हाम्रो सेक्टर वाइज एनालाइसिस भिडियो छ, गएर मजाले हेर्न सक्नुहुन्छ। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छन् भने यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूले भिडियोको अन्तिममा हजुरहरूको सबै क्वेरिजहरू हामी सल्भ गर्नेछौँ है त। र तपाईँहरू सबैजना हाम्रो च्यानलमा जो जो नयाँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गर्नुहोला र सबैजनाले लाइकको बटन पनि प्रेस गरेर भिडियोलाई लाइक गर्नुहोला है त। यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर जोइन पनि गर्न सक्नुहुन्छ। र हाम्रो पेड ग्रुप पनि रहेको छ, हजुरहरूले हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर हजुरहरूले पठाउन सक्नुहुन्छ। हाम्रो मेजर फोकसहरू यहाँनिर रहेका छन्। हामी पार्टिकुलर स्टक नै पिक गरेर मेजरली ट्रेडिङको लागि चाहिँ फोकस भएर ट्रेड लिने गर्छौँ होइन, एकदमै सर्ट ट्रेडहरूलाई धेरै फोकस गर्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो पेड ग्रुपमा चाहिँ हजुरहरूले कन्ट्याक्ट गरेर जोइन गर्न सक्नुहुन्छ 9813970059 है त। ल, अब ओभरअल मार्केटको सेन्टिमेन्ट्स के भइराखेको छ, मार्केटको मोमेन्टमहरू के भइराखेको छ भन्ने कुराहरूतिर नै हामी लागौँ है त। ल, आवली टाइम फ्रेममा हेरौँ हामीले। सुरुमा आवली टाइम फ्रेमलाई हामीले हेर्छौँ भने अहिलेसम्मको सेन्टिमेन्ट ठिकै नै छ है। आवली टाइम फ्रेमको रेसिस्टेन्स जोन जुन छ त्यो रेसिस्टेन्स जोनमा चाहिँ मार्केट पुगेको छ भन्न सकिन्छ। आजबाट इन्ट्री लिइसकेको छ। आजको डे टाइम हाई भनेको 2805 टु 6 को रिजन छ। यो रिजनलाई चाहिँ मार्केटले ओभरअलमा है, यो रिजनलाई चाहिँ ब्रेक गरेर सस्टेन गर्न खोजिराखेको छैन अहिले। यो रिजनलाई भोलि पनि ब्रेक गरेर सस्टेन गर्छ भने है, किनभने यो अस्तिको हाई पनि हो। जस्तै यहाँनिर हेर्नुहुन्छ भने त्यही अस्तिकै हाईबाट अलिअलि सेलिङ प्रेसर्सहरू जेनेरेट हो होइन, त्यति आत्तिनु पर्ने अवस्था छैन। यो रिजनको ब्रेकआउट भए सँगसँगै एकदमै माइनर टाइम फ्रेमको फर्स्ट टार्गेट हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूले 2840 को रिजनलाई सेट हुन्छ होइन। सेकेन्ड टार्गेट 2920 को रिजन हुन्छ। हामीले आवरली टाइम फ्रेममा ट्र्याक गर्ने हो नेप्सेलाई भनेपछि अहिलेको मुभहरू, नेप्सेको पोटेन्सियल मुभहरू राम्रै देखिएको छ होइन। लो सेट भयो, higher high higher low, higher high higher low, higher high higher low, higher high higher low, still पनि हायर हाईतिर जान मानिराखेको छ होइन। र 2740 अघि मैले डिस्कस गरिहालेँ, यो रिजनभन्दा बिलो नआउन्जेलसम्म चाहिँ आवरली टाइम फ्रेममा पनि हायर हाईतिरै जान खोजिराखेको छ मार्केट। लोवर हाई लोवर लोहरूको फर्मेसन हामीले देख्ने अवस्था अहिलेसम्म सिर्जना भइसकेको छैन भनेर ओभरअल त्यसरी कन्क्लुड गर्न मिल्छ है त। अर्को छ हामीसँग डेली टाइम फ्रेम है। डेली टाइम फ्रेममा हामीले फर्स्टमा यो रिजन बिलो आए स्टप लस सेट गर्ने भन्ने कुराहरू गरेका थियौँ है।
अनि सेकेन्डली यो रिजनलाई अहिले सेट गर्न सकिन्छ। अब थर्डको लागि हामीले अहिलेको लागि रिसेन्ट टाइम हेर्ने हो भने चाहिँ लगभग यो रिजनको बिलो है, यो सेकेन्ड फेजलाई हटाइदिन सकियो। यो रिजनको बिलो नआउने बेलासम्म हामीले क्लियरली होल्ड गर्न सकिन्छ। सर्ट टर्मको लागि पनि मार्केटको मोमेन्टम राम्रो छ। 2900को रिजन अब इन्ट्री लिन खोज्दैछ है, टार्गेट लेभल 3मा इन्ट्री, टार्गेट लेभल 1 हिट भयो, टार्गेट लेभल 2 हिट भयो, टार्गेट लेभल 3 मेजर टार्गेटहरू है। यो जुन यहाँनिर तपाईँहरूले येल्लो बक्सहरू देखिरहनु भएको हुन्छ नि, हाम्रो फर्स्ट मेजर टार्गेट 2260को थियो। त्यसपछिको हाम्रो मेजर टार्गेट भनेको 2500को रिजन थियो। अब थर्ड मेजर टार्गेट भनेको अहिलेको लागि हाम्रो 2900देखि 2920को रिजन रहेको छ। सो यो रिजनको लागि चाहिँ अहिले हामी स्टेबल नै भएको देखिन्छ। यो रिजन भत्काएर मार्केट तल नआउन्जेलसम्ममा हामी एकदमै ठिक पोजिसनमा छौँ, हामी आत्तिनुपर्ने अवस्थामा छैनौँ भनेर चाहिँ मार्केटको मोमेन्टमहरूले देखाइराखेको छ। भनेपछि अहिलेको लागि डेली टाइम फ्रेमको स्टेबिलिटीहरू पनि एकदमै बेटर देखिएको छ। अब स्टक सेलेक्सन मैले अस्तिदेखि भनिराखेको छु, टुप्पोमा पुगिसकेका स्टकहरू अल टाइम हाई ब्रेक गरेर म्यानिपुलेट भइराखेका, टपमा गएर प्ले भइराखेका स्टकहरू छन्, हाइड्रो, फाइनान्स, अरू अरू माइक्रो फाइनान्स त्यस्ता सेक्टरका भने पनि त्यस्तो स्टकहरूलाई सकेसम्म इग्नोर गरेर अलिकति मोमेन्टम क्यारी हुँदै गरेको, लोवर बेस रिजनबाट फ्लक्चुएट दिन थालिराखेको एउटा मोमेन्टम पुस हुन सक्ने खालको स्टकहरूलाई आँखा लाउनु भयो भने तपाईँहरूलाई अलिकति रिस्क पनि कम हुन्छ र क्यापिटल गेनको हिसाबले पनि राम्रो गेन्सहरू दिन सक्ने पोसिबल चान्सेस देखिन्छ है त। ल, अब हेरौँ हामीले इन्डिकेटर वाइज है, इन्डिकेटरमा के छ। अब अस्तिकै कुरा रिपिट हुन्छ यहाँ पनि मेरो है, डाइभर्जेन्सको फर्मेसन्सहरू छ तर है बियरिस डाइभर्जेन्सको कुरा धेरैजनाले गरिरहनु भएको छ, तर मार्केटको जुन स्टप लस सेट गरेको रिजन हुन्छ नि त्यो रिजनभन्दा बिलो गयो भने भर्खरै त्यसपछि लोवर हाईहरू फर्मेसन हुन्छ, त्यसपछि चाहिँ मार्केटले अलिकति बेरिस मोमेन्टम समात्छ है भन्ने कुराहरूलाई हामीले अपनाएर तलको होइन स्टप लस सेट गर्ने, माथि बाई गर्ने भन्ने पाराले सेट हुन सक्छ। तर अहिलेको अवस्थामा स्टिल पनि मार्केटले यहाँनिर हायर लो बनाउन तल आउनुपर्छ, त्यसको लागि डाइभर्जेन्सहरूको फर्मेसन हुन जरुरी छ होइन। यो लेभलमा पनि फर्म भएको, त्यसपछिको मोमेन्टम हेर्नु यो लेभलमा पनि फर्म भइराखेको छ, त्यसपछिको मोमेन्टमहरू है। त्यही भएर स्टप लस राख्ने, ट्रेड गर्ने, अघि पनि मैले भनिहालेँ कुन लेभलमा कसरी स्टप लस राख्न सकिन्छ भनेर। अहिलेसम्म 2440को बिलो नआएसम्म एकदमै सर्ट टर्म हेर्नेको लागि पनि मार्केट ठिकै देखिएको छ है। अनब्यालेन्स भोल्युममा एग्रेसिभ भोल्युमहरू छ, एकदमै राम्रो भोल्युमहरू छ भनेपछि हजुरहरूले अनब्यालेन्स भोल्युममा त्यस्तो डिस्ट्रिब्युसन देख्नुहुन्न अहिले। अर्को कुरा हामीले यहाँनिर हेर्ने कुरा के छ भन्नुहुन्छ भने चाहिँ अब हाम्रो मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरूमा स्टिल पनि स्ट्रङ बुलिस मोमेन्टमै छ होइन। जब चाहिँ अब फेरि यहाँनिर 2740को रिजनको चाहिँ ब्रेकडाउन हुन्छ, यहाँ पनि सेल सिग्नल जेनेरेट हुन्छ। सो अहिलेसम्म चाहिँ ठिकै छ पोजिसन है, एमएससिडीको पोजिसन ठिकै देखियो, हाम्रो आरएसआई ठिकै छ, अनब्यालेन्स भोल्युम ठिकै छ, सुपर ट्रेन्ड हेर्नुहुन्छ भने ठिकै छ, 20 दिनको मुभिङ एभरेज भन्दा धेरै माथि छ मार्केट, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पुस नै गरेर माथि लगिराखेको छ भनेपछि ओभरअल सेन्टिमेन्ट्सहरू एकदमै राम्रो देखिएको छ। अहिलेसम्म हामी त्यति आत्तिएर एकदमै प्यानिक भएर होइन सबै बेचेर बस्नुपर्छ भन्ने सेन्टिमेन्ट्सहरू छैन है त। र अर्को कुरा हाइकेन एसीमा जबसम्म रेड क्यान्डल स्टिकको फर्मेसन हुँदैन you can clearly hold है, सानोतिनो फ्लक्चुएसन्सहरू देखिन्छ। स्टिल आजसम्म पनि हेर्नुहुन्छ भने clearly green colour candle stick नै देखिन्छ भनेपछि अहिलेसम्म हाइकेन एसीबाट मार्केटको मुभ 2050बाट माथि लागेदेखि अहिलेसम्म एकचोटि पनि सेलिङ सिग्नल चाहिँ आएको छैन। यसमा सेलिङ सिग्नल नआए पनि आफ्नो स्टकमा के भइराखेको छ, आफ्नो स्टकहरूको मोमेन्टम के भइराखेको छ त्यसलाई चाहिँ ट्र्याक गरेर हजुरहरू अगाडि बढ्नुहुन्छ भने एकदमै बेटर देखिन्छ है त। सो अहिलेको लागि हाइकेन एसीबाट पनि कुनै पनि सेल सिग्नल्सहरू देखिँदैन। ल, आजको क्यान्डल स्टिक हेर्नुहुन्छ भने अब आज फर्स्ट ट्रेडिङ डे हो होइन, हिजो सन्डे बिदा रहेको थियो र क्लियरली बुलिस क्यान्डल स्टिक नै देखिन्छ समाउ होइन, सानो साडो फर्मेसन छ। तर अब भोलिको दिनमा यो हाईलाई ब्रेक गर्ने हो भने राम्रै मोमेन्टमहरू छ। विकली टाइम फ्रेमको केही पनि चेन्जेसहरू देखिँदैन। 2920को हाम्रो फर्स्ट टार्गेट देखिन्छ विकली टाइम फ्रेममा। त्यसपछिको सेकेन्ड टार्गेट भनेको त अहिले हेर्नुहुन्छ भने 3200 आसपासको हो। सो अहिलेको लागि अल्टिमेट टार्गेट भनेको चाहिँ हामीले 2930देखि 2960को रिजनलाई सेट गरौँ। त्यसपछिको मोमेन्टमहरू के हुन्छ माथिल्लो रिजन पुगेको बेला वेल टेल है त। सो अहिलेको लागि मार्केट 2740को स्टप लस राखेर 2900को टार्गेट राखेर हिँड्नुहुन्छ भने राम्रै पोजिसन देखिएको छ, प्यानिक हुनुपर्ने अवस्था देखाएको छैन मार्केटले है त। ल, फ्लोर सिट के भइराखेको छ, आजको बाइङ साइड सेलिङ साइड के छ हेरौँ है त। ल, आजको ओभरअल हेर्नुहुन्छ भने नासा सेक्युरिटिज ब्रोकर नम्बर 58बाट लगभग 2-4 पर्सेन्टेजको सेलिङ ज्यादा देखिएको छ। 45 नम्बर ब्रोकरको बाइङ धेर छ। 34 नम्बर भिजनको हेर्नुहुन्छ भने सेलिङ साइड बेसी छ आज। अनलाइन सेक्युरिटिजमा पनि सेलिङ साइड छ, सानी सेक्युरिटिजमा बाइङ साइड धेर छ। 57 नम्बर ब्रोकर, 38 नम्बर ब्रोकरको सिमिलरै देखिन्छ समाउ, एकदमै हैन, लगभग 0.25% जस्तो डिफरेन्स छ। 44 नम्बर ब्रोकर ट्र्याक गर्नुहुन्छ भने तपाईहरुले राम्रो बाइङ प्रेसर जेनेरेट भएको देख्न पाउनुहुन्छ। 33 नम्बर ब्रोकरको सेलिङ साइड ज्यादा देखिन्छ, 17 नम्बर ब्रोकरको बाइङ साइड ज्यादा देखिएको छ है त। सो आज अन एन एभरेज हेर्छौँ भने हामीले लगभग लगभग 5वटा ब्रोकरको बाइङ राम्रो छ भने 5वटा ब्रोकरको चाहिँ सेलिङ साइड ज्यादा देखिएको छ है त। ल, अब ओभरअलमा तपाईहरुको स्टक क्वेरिजहरू के के छन् त्यो हेर्नुभन्दा अगाडि आज नेप्सेको मुभहरू हेरौँ है त। ल, नेप्सेको मुभमा त अघि पनि मैले इन्डेक्सहरूको कुरा त गरि नै हालेको थिएँ हैन। इन्डेक्समा हामीले सब इन्डेक्स ट्र्याक गर्ने हो भने आज ब्याङ्किङ सेक्टर घट्यो, डेभलपमेन्ट ब्याङ्क पनि घट्यो, फाइनेन्स त हेभिली नै घट्यो आज है। र होटल सेक्टरमा राम्रो इन्क्रिमेन्ट छ, 6.69% को इन्क्रिमेन्ट। हाइड्रो पावर पनि मजाले बढेको छ, इन्भेस्टमेन्ट पनि मजाले बढ्यो, लाइफ इन्सुरेन्स त लास्ट ट्रेडिङ डेबाटै राम्रो बढिराखेको छ हैन। म्यानुफ्याक्चरिङ, माइक्रो फाइनेन्स, म्युचुअल फन्डमा सबैमा गिरावट छ। नन लाइफको इन्डेक्स 1% बढेको छ, अदर सेक्टर 5% बढेको छ भने ट्रेडिङ सेक्टर पनि 5.7% आज बढेको देखिन्छ है त। आजको अल टाइम हाई हेर्नुहुन्छ भने लास्ट ट्रेडिङ डेकै जति छ 2806 को लेभलसम्म पुगेर क्लोजिङ चाहिँ मार्केटले 2796 को लेभलमा दिएको छ है त। र टप 10 गेनर्समा अब हाइड्रो बढेको दिन त मेजोरिटी स्टक हाइड्रोबाटै आउने भइहाल्यो होइन, होटल सेक्टरको डोमिनेसन हुँदा हुँदै पनि। रुरुमा 10% को सर्किट छ, सिएसडिसी 10%, सगरमाथा जलविद्युत 10%, कुथेली बुखारी 10%, भगवती हाइड्रो पावर 10%, माथिल्लो मैलुङ खोलामा पनि 10%, भिजन लुम्बिनी 10%, मुक्तिनाथ कृषि company 10%, city hotel 9.9%, mountain hydro 9.97%, Hathway, Rawa, HRL, PPCL होइन। जस मेजोरिटी स्टक चाहिँ आज टप 20 गेनर्सम्म हेर्छ भने आज हाइड्रो पावरको देखिएको छ है त। टप 10 लुजर साइडमा जाम अब के छ आज त अब फाइनेन्स 4.6% घटेको छ, प्राय स्टकहरू फाइनेन्सकै आउने भइहाले होइन। हामीले हेर्छौँ भने नेपाल फाइनेन्स लिमिटेड है 10% आज नेगेटिभ सर्किट लगाएको छ। हिमालयन लघुवित्तमा 7% को गिरावट छ, Guhyeshwari merchant finance 6%, Samriddhi sorry Shree investment finance 6%, Samriddhi finance 6% होइन, जानकी फाइनेन्स, गोर्खा फाइनेन्स लगायत जस मेजोरिटी स्टकहरू आज हामीले टप 10 लुजर्समा चाहिँ फाइनेन्स सेक्टरको देखेका छौँ र सर्टेन लेभलमा स्टकहरू अरू चाहिँ स्प्लिटमा छन्, कुनै माइक्रो फाइनेन्सको, कुनै हाइड्रोबाट, कुनै ब्याङ्किङ सेक्टरबाट देखिन्छ है त। र आजको भोल्युम हेरौँ, आज रेकर्ड ब्रेकिङ भोल्युम आएको छ एचआरएलमा है, 1 अरब 25 करोड भन्दा माथि, 1 अरब 26 करोडको भोल्युम आएको छ, एकदमै ठुलो भोल्युम आएको छ। रिसेन्ट टाइमको सबैभन्दा ठुलो भोल्युम चाहिँ एचआरएलले क्यारी गरेको होला जस्तो लाग्छ मलाई नेप्सेको कुरा गर्दा पनि है। अरू योभन्दा बेसी छ भने हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्न पनि सक्नुहुन्छ है त। एनआरएनमा 50 करोडको भोल्युम छ होइन, सिङ्गल स्टकमा यति ठुलो भोल्युम आएको छ आज एचआरएलमा। SHPC 44 CR volume, Shivam cements 42 CR, mountain energy 40 CR को छ, प्रभु ब्याङ्क 37 CR, अपीमा हेर्नुहुन्छ भने 35, HIDCL 33, CHDC 33, NIC Asia पनि 33 CR प्लसको भोल्युम आएको देखिन्छ। सेकेन्ड पेज जानुहुन्छ भने सोल्टी होटल, एनजिपिएल, ह्याथवे, निफ्रा, एनएलआइसी, केबिएल जस्ता स्टकहरूमा पनि एकदमै राम्रो भोल्युम आएको देखिन्छ है त आज। ल, न्युजहरू के छ हेर्नतिर लागौँ है। प्रि ओपन सेसनतिरै 15 अङ्कले बढेको थियो मार्केट लगभग है। सुनको भाउ अल टाइम हाईमा पुगेको छ है, लगभग 1,50,000 को रेटतिर पुगेको छ सुनको भाउ, एकदमै माथि पुगेको छ। अर्को यहाँनिर यो चाहिँ वर्ल्ड वाइज न्युज है, अमेरिकामा मन्दीको त्रासले, अमेरिका भन्दा पनि अब ओभरअलमा हामीले हेर्छौँ भने चाहिँ ग्लोबल रिसेसनको डरले है, अब ग्लोबल मार्केटमा ट्र्याक गर्ने मेजर इन्भेस्टर नम्बर 1 भनेको वारेन बफेट हो है। अब वारेन बफेटको चाहिँ हामीले कुरा गर्छौँ भने 50% एप्पल लगायत है, एप्पल भनेको हजुरहरूले फोन चलाउनुहुन्छ, यसको कम्पनीको चाहिँ 50% प्लस उसको होल्डिङहरू बेचेका छन् र अरू ठुल्ठुलो कम्पनीहरूको पनि आफ्नो होल्डिङ बेचेर अलमोस्ट 30 लाख करोड नेपाली रुपिज भन्दा धेरको चाहिँ आफ्नो क्यापिटल हैन फन्ड बचाएर राखेका छन्। भनेपछि यसले गर्दा पनि के भयो, एउटा अलिकति फियर जाग्यो ओभरअल इन्भेस्टरहरूमा, ग्लोबल रिसेसन हुन सक्छ हैन, ग्लोबल मार्केटहरू क्र्यास हुन सक्छ भन्ने डरले मान्छेहरूले बेचेर भारतीय सेयर बजार जुन छ नेपालमा त त्यति असर गर्दैन, किनभने न फरेन इन्भेस्टमेन्ट आउँछ, न फरेनरले बेच्न पाउँछ मन लागेको बेलामा हैन, नो फरेन हैन अलिकति मल्टिनेसनल कम्पनीहरूको स्टकहरू छ, त्यही भएर ग्लोबल मार्केटको जुन त्यो क्र्यासहरू हुन्छ त्यसले त्यति ठुलो असर गरेको हुँदैन। लास्ट टाइम कोभिडको बेलाको टाइमहरू सबै कुराहरू हामीले हेर्छौँ भने चाहिँ है त। र यो जुन क्र्यास भइराखेको थियो, क्र्यास भन्दा पनि एउटा लस भइराखेको थियो लगभग हामीले लास्ट अस्ति फ्राइडे, थर्सडे फ्राइडेतिरको टाइममा हेर्छौँ भने वर्ल्डबाट 2.9 है, ग्लोबल मार्केट हेर्छ भने 2.9 ट्रिलियन डलर, त्यो भनेको चाहिँ एकदमै ठुलो रकम हो। हाम्रो छिमेकी राष्ट्र जुन इन्डिया छ, इन्डिया त्यति ठुलो देश हुँदा 3.9 ट्रिलियन डलरको जिडिपी छ टोटल होइन। वर्ल्ड वाइड मान्छेले मेजर मार्केटहरू ट्र्याक गर्ने हो भने 2.9 ट्रिलियन डलर चाहिँ गुमाएका छन् है। एकदमै ठुलो फल आएको थियो जुन हाम्रो मार्च 16, 2020मा कोभिड-19को त्रासमा एउटा फल आएको थियो, त्यसपछिको सबैभन्दा ठुलो फलको रूपमा चाहिँ यो लसलाई हेरिएको छ अहिलेको रिसेन्ट टाइममा है। सो त्यही कारणले गर्दा चाहिँ ग्लोबल मार्केट क्र्यास और एउटा रिसेसन हुन सक्छ भन्ने कुराहरूले गर्दा चाहिँ इन्डियन सेयर मार्केटदेखि लिएर अरू अरू स्टक मार्केटहरूमा पनि फल आएको हो भने नेपालको सेयर मार्केट आफ्नै पाराले चलिराखेको छ। अहिले पनि पोजिटिभै देखिएको छ नेपाली सेयर मार्केट है त। अरू न्युजहरू केही पनि छैन, अरू एकदमै नर्मल न्युजहरू छ होइन, ठिकै नै देखिएको छ मार्केटको मोमेन्टमहरू, मार्केटलाई असर गर्ने खालको। अब त्यही ग्लोबल रिसेसनको न्युजहरू अलिअलि नभए अरू केही पनि न्युजहरू चाहिँ देखिँदैन नेपाली मार्केट नेप्सेलाई असर गर्ने है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त। र केही क्वेरिजहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ, हामी टप कमेन्ट्सबाटै स्टार्ट गरौँ है त। ल, पिसिबिएल टार्गेट सर भन्नुभएको छ, पिसिबिएल को लागि हामीले टार्गेट हेरौँ है। अब फन्डामेन्टल राम्रो छ, रिपोर्ट्सहरू राम्रो पब्लिस गरेको छ स्टकको होइन। आज 320 सम्मको हाईमा पुगेर आएको छ होइन, ओभरअलमा राम्रै देखिएको छ स्टकले। अब अलिकति लङ टर्म हेर्नुहुन्छ भने ठिक छ, सर्ट टर्म हेर्दै हुनुहुन्छ भने फर्स्ट टार्गेट अहिलेको लागि तपाईँको 320को रिजन हुन्छ, सेकेन्ड टार्गेट 370को रिजन देखिन्छ पिसिबिएलमा है त। Thanks sir भन्नुभएको छ, you're welcome है। जिएलएच एन्ड जिआइएलबी सर भन्नुभएको छ, जिएलएचमा के छ हेरौँ है त। ल, जिएलएच 5.5 पर्सेन्टेजले बढेको छ, आफ्नो रेसिस्टेन्स छेउमा पुगेको छ, सेकेन्ड टार्गेट 320को देखिन्छ अहिलेको लागि। जिआइएलबीमा के छ? ल, जिआइएलबी पुरै नै साइडवेज मोमेन्टममा बसिराखेको छ, स्टप लस हिट गरेको छैन। फर्स्ट टार्गेट 1480देखि 1500लाई क्लियरली सेट गर्न सक्नुहुन्छ हजुरले है त। जियुएफएल सर प्लिज भन्नुभएको छ, यो जियुएफएलको कति 7% जस्तो पब्लिकमा आइराखेको छ प्रमोटरबाट, त्यो कुराहरू पनि याद गर्नु होला है तपाईँहरूले। आज 5 पर्सेन्टेजको गिरावट छ, यसको टार्गेट भनेको अहिलेको लागि फर्स्ट टार्गेट 920 आसपासकै रिजनलाई सेट गर्न सकियो। निफ्रा कतिसम्म पुग्ला ब्रो भन्नुभएको छ। निफ्राको लागि अब हजुरले मिड टर्म हेर्दै हुनुहुन्छ भने ठिक छ, सर्ट टर्मको फर्स्ट टार्गेट 320, सेकेन्ड टार्गेट मिड टर्ममा 400को रिजनसम्म सेट हुन सक्छ है। Okay Rupeshji thank you so much, Sunil Shresthaji thank you sir भन्नुभएको छ, you're welcome. NRIC target sir भन्नुभएको छ, एनआरआइसीमा के छ हेरौँ है त। ल, एनआरआइसीको मुभ पनि ठिक छ, रिसेन्ट टाइमको हाईलाई ब्रेक गरेको छ। नेक्स्ट टार्गेट अहिले तपाईँले मिडियम टाइम फ्रेम लगानी गर्नुभएको थियो भने 1050देखि 1100को सेट गर्न सक्नुहुन्छ एनआरआइसीमा है त। आज भिडियो आएन सो स्याड भन्नुभएको छ। अब हिजो हामीले भिडियो हालिएन है, त्यस्तो मेजर अपडेट्सहरू केही पनि थिएन, सबै सेक्टर वाइज एनालाइसिस स्टकहरूको दिइसकेको थियौँ, त्यही भएर आएन। अब नेक्स्ट टाइमबाट चाहिँ हजुरहरूको रेगुलर कमेन्टको पनि हामी भिडियोहरू बनाइदिन्छौँ है त। एनएफएस गुड भन्नुभएको छ, अब आफ्नो ट्रेडिङ स्ट्राटेजीहरूमा भर पर्छ होइन, प्ले भइराखेको स्टक हो होइन, अब हजुरहरूले कुन सेन्सले हेर्नुहुन्छ भन्ने कुरा हो। त्यस्तो ठुलो एग्रेसिभ भोल्युमले सेलिङ प्रेसर्सहरू त दिएको छ जस्तो लाग्दैन मलाई आज होइन। ओभरअलको बायर साइडको भोल्युम पनि सेलर साइडको भोल्युम पनि एकदमै सानो छ, जस रिभर्सल दिन सक्ने पोजिसनमा छ है। अब वर्स्ट कन्डिसनमै छ, टोपी नै लागेको छ, त्यस्तो खाले म केही पनि कुराहरू भन्दिनँ यसमा, किन भन्नुहुन्छ भने अहिलेको अवस्था हेर्नुहुन्छ भने एकदमै लो भोल्युमले -10% नेगेटिभ हालेको छ। आजको भोल्युम जम्मा 34,000 युनिट्स मात्रै ट्रेड भएको देखाएको छ भनेपछि एकदमै सानो भोल्युमले ट्रेड भएको छ आज। रिभर्सल दिन्छ, बेच्नै मन छ भने हजुरले राइजमा अरू फ्लक्चुएसनमा भोलि होइन त्यो अवस्थामा सेल गर्न सक्नुहुन्छ जस्तो लाग्छ है त मलाई। Thank you so much sir भन्नुभएको छ, you're welcome. एसपिडिएलको टार्गेट सर भन्नुभएको छ। ल, एसपिडिएलमा आज लगभग 3 पर्सेन्टेजको राइट छ, यसको लागि अहिलेको मोमेन्टम ठिकै छ, inverted head and shoulder pattern बनेको छ, एउटा ब्रेकआउट पछि टेस्ट गरेर गएको छ, फर्स्ट टार्गेटमा अलिअलि एक्ट गरिराखेको छ होइन, एउटा सप्लाई जोनको रूपमा। अहिलेको लागि सेकेन्ड टार्गेट 380को रिजन हजुरले सेट गर्नु होला है त। सिएचएल सेल टार्गेट thanks भन्नुभएको छ, सिएचएलको लागि हामीले हेरौँ। सिएचएलको फर्स्ट सेलिङ टार्गेट अहिलेको लागि 405देखि 10, सेकेन्ड टार्गेट 480को रिजन हुन्छ हजुरको लागि है त। एचआरएलको सेल टार्गेट भन्नुभएको छ, अब रेकर्ड ब्रेकिङ भोल्युमहरू आइराखेको छ एचआरएलमा, क्लिन सर्किट लगाइराखेको छ स्टकले है, लगभग एकदमै ठुल्ठुलो भोल्युम 15 लाख किता प्लसको ट्रेड भएको छ आज भनेपछि हजुरले यो स्टकको लागि अब नियरेस्ट टार्गेट है 1000को आसपासको रिजन सेट गर्न सक्नुहुन्छ। भोल्युमहरू एकदमै एग्रेसिभ आइराखेको छ। सो मिड टर्मको लागि राम्रो स्टक छ, लङ टर्म मिड टर्म ठिकै छ भनेर मैले सधैँ नै भनिराखेको हुन्छु होइन, एनआरआइसी, एचआरएल जस्ता स्टकहरूलाई है त। सधैँ नै सेक्टर वाइज एनालाइसिसको भिडियोमा पनि, हिजोको भिडियो पनि हजुरहरूले गएर हेर्नु होला। Thank you sir भन्नुभएको छ, you're welcome. NTC sell target भन्नुभएको छ। एनटिसीमा पनि ब्रेकआउट छ होइन, ब्रेकआउट सस्टेन गरिराखेको छ। फर्स्ट टार्गेट 1070, सेकेन्ड टार्गेट 1150देखि 80को रिजन हजुरले सेट गर्न सक्नुहुन्छ एनटिसीमा है त। सो एसएमजेसी, शिवम, एमएचसिएल, एमकेएचएल। एसएमजेसीमा क्लिन 10 पर्सेन्टेजको सर्किट छ। नेक्स्ट टार्गेट भनेको अहिलेको लागि 580देखि 600को देखिन्छ हजुरको। शिवम सिमेन्ट्समा हामीले हेर्छौँ भने अहिलेको लागि तपाईँको first initial target 680 to 90, second target 730को reason छ। एमसिएचएलमा के छ? ल, एमसिएचएलको तपाईँले फर्स्ट टार्गेटको कुरा गर्नुहुन्छ भने 580 to 90 छ एमकेएचएल है त। माइखोलामा के छ? माइखोलाको नि फर्स्ट टार्गेट 620को छ। फन्डामेन्टल ठिकै छ, एकदमै गुड लेभलमा पनि छैन है त अहिलेको लागि। बिजिडब्लुटीको डिटेल एनालाइसिस भनिदिनु न भन्नुभएको छ। ल, भगवती हाइड्रो पावर हेर्नुहुन्छ भने यो लेभलमा क्यारेक्टरमा चेन्जेस देखिएको छ। लो सेट गर्यो, higher high, higher low, higher high। यो लेभल बिलो स्टप लस तपाईँको 1200को फर्स्ट टार्गेट, 1300को देखि 1340को चाहिँ सेकेन्ड टार्गेट सेट गर्न सक्नुहुन्छ। आजको भोल्युमहरू इम्प्रेसिभ छ, राम्ररी क्लिन 10% सर्किट छ, फन्डामेन्टल एकदमै राम्रो स्टक छ बिजिडब्लुटी है। अपरको डिस्ट्रिब्युसन यदि हेरिदिनु न मन्थली र विकली भन्नुभएको छ। अपरको डिस्ट्रिब्युसन त्यहाँबाट हेर्नै परेन होइन, नर्मलमा हजुरले हेर्नुहुन्छ भने सिमिलरै देखाउँछ एकोमोडेसन डिस्ट्रिब्युसन पनि। 210 बिलो गयो भने यसमा एग्रेसिभ डिस्ट्रिब्युसन्सहरू आउँछ। अहिले मेजर डिस्ट्रिब्युसन्सहरू भइसकेको देखिँदैन। नेक्स्ट टार्गेट 240 आसपासको रिजन देखिन्छ अप्पर तामाकोसीमा है त। एसआइसिएल 1040 छ, के गर्दा ठिक होला भन्नुभएको छ। एसआइसिएलमा 1045को बाई छ भन्नुभएको छ है। ल, राम्रो गेनहरू दिएको छ, फन्डामेन्टल राम्रै छ होइन। फर्स्ट टार्गेट आज हिट गरेको छ भनौँ यो स्टकलाई समाउ। सेकेन्ड टार्गेट 1000को छ, थर्ड टार्गेट तपाईँको लागि 1200को छ। मिड टर्म हेर्दै हुनुहुन्छ भने पोजिसन राम्रो छ। राधी एडिबिएल एनबिएलको बारेमा भनिदिनु पर्यो भन्नुभएको छ। एडिबिएल एनबिएल लङ टर्म राख्न चाहनुहुन्छ भने you can hold है। राधीको लागि के छ है त? ल, राधीको लागि अहिलेको करेन्ट कन्डिसन भनेको तपाईँको 425को रिजन चाहिँ फर्स्ट टार्गेट देखिएको छ है त। सो एमएसएचएलको टार्गेट भनिदिनु न भन्नुभएको छ। एमएसएचएलमा के छ? ल, मित्सोलुले फर्स्ट टार्गेट हिट गर्यो, सेकेन्ड टार्गेट 880को हुन्छ। फन्डामेन्टल ठिकै छ यो स्टकको पनि, त्यस्तो नराम्रो स्टक छैन, जस एभरेजमा लो क्यापबाट फन्डामेन्टल राम्रै छ भनौँ न। सर, यो केबिएलको पारा ठिक लागेन, कतिमा बेच्दा होला भन्नुभएको छ। अब एज अ इन्भेस्टर हेर्दै हुनुहुन्छ, ब्याङ्किङ डिभिडेन्टहरूको लागि हेर्दै हुनुहुन्छ भने इबिएल हेर्नुहोस्, सानिमा हेर्नुहोस्, एडिबिएल हेर्नुहोस् होइन, स्ट्यान्डर्ड चार्टर ब्याङ्क हेर्नुहोस् है। यति चाहिँ अब जस मेरो टप 4 पिक्समा आउने ब्याङ्कहरू यही छ अहिलेको लागि। पिसिबिएल पनि ठिक छ, एसबिएल पनि ठिक छ होइन, सानिमा एडिबिएलको कम्पेरिजनमा, तर अलिक फ्लक्चुएसनको हिसाबले पनि भनिरहेको हुन्छु। अब केबिएल ट्रेडको लागि हो भने ठिक छ, बोनस डिभिडेन्ड 3 to 5 पर्सेन्टेजसम्म you can expect है यो स्टकबाट। टार्गेट लेभल 1 अहिलेको लागि 230को रिजन छ, टार्गेट लेभल 2 भनेको चाहिँ यसको 265 आसपासको रिजन देखिन्छ है त। नमस्ते सर, मान्डुको सेलिङ टार्गेट हेरिदिनु न प्लिज, thank you भन्नुभएको छ, you're welcome. ल, मान्डुको लागि तपाईँको अब next selling target will be 1330 आसपासको रिजन है त। फन्डामेन्टल एकदमै राम्रो छ है। दोर्दी 500को डब्लुसिसी छ, के गर्ने भन्नुभएको छ। दोर्दीमा हेरौँ है त। ल, दोर्दी कतिको हाम्रो 500को एभरेज छ भने ठिकै नै छ। फर्स्ट सेलिङ टार्गेटमा छ स्टक होइन। अब यो रिजन एउटा होइन राउन्डिङ बटम प्याटर्न टाइपको फर्मेसन देखिन्छ। यसको ब्रेकआउट पछि तपाईँको नेक्स्ट टार्गेट 565 to 70को हुन्छ। अहिले ठ्याक्कै फर्स्ट टार्गेट अर एउटा सप्लाई जोन आसपासमा छ भन्न सकिन्छ है त। एचडिएचपिसी एन्ड एकेजेसिएलको बाई एन्ड सेल टार्गेट भन्नुभएको छ। एचडिएचपिसीमा के छ हेरौँ है त। ल, एचडिएचपिसीको सेन्टिमेन्ट ठिकै नै छ। अब स्टप लस 175को रिजनलाई सेट गरेर फर्स्ट टार्गेट अहिलेको लागि हजुरले हेर्नुहुन्छ भने 200देखि 210को लागि, सेकेन्ड टार्गेट 225 to 30 set गर्न सक्नुहुन्छ है त। एकेजेसिएलमा के छ हेरौँ। ल, एकेजेसिएलमा पनि सिमिलरै देखिन्छ, 190 बिलोको हजुरले टाइट स्टप लस राख्ने, first target 220, second target 240 to 50 है त। दाइ, ह्याथवे कतिसम्म करेक्सन देला भन्नुभएको छ। ह्याथवेले आज करेक्सन दिएको छ र छैन होला। ल, ह्याथवेमा आजको राम्रै गेन्सहरू देखिएको छ है, करेक्सन छैन, क्लिन सर्किट लगाएको छ। अब नेक्स्ट टार्गेट त 1980देखि 2000को रिजन देखिन्छ ह्याथवे इन्भेस्टमेन्टमा है त। एचआइडिसिएल अझै बढ्छ कि प्रफिट बुक गर्ने होला भन्नुभएको छ। एचआइडिसिएलमा के छ? ल, एचआइडिसिएलको पनि मोमेन्टमहरू ठिकै नै छ। नेक्स्ट टार्गेट 280 to 90 राख्नु होला।
अनि थर्ड टार्गेट 340को सेट गर्न सकिन्छ है त। एनएफएस बाई गर्दा कस्तो होला भन्नुभएको छ। अब विथ रिस्क लिन सक्नुहुन्छ जे होस्। अब यो भनेको प्लेयर्स अपरेटेड एउटा स्टक हो होइन, अपरेटरहरूकै हातमा छ यो स्टकको मोमेन्टमहरू। आजको भोल्युम हेर्नुहुन्छ भने एकदमै ड्राई छ, त्यही भएर त्यस्तो आत्तिनु पर्ने खालको चाहिँ देखिएको छैन। जे होस् एकदमै रिस्क टेकर हुनुहुन्छ भने मात्रै गर्नु, होइन भने चाहिँ नगर्नु है त। मेरो रेकमेन्डेसन त्यही छ। सर मान्डु भन्नुभएको छ, मान्डुको बारेमा भइहाल्यो। सर सास एनएमएफबिएस टार्गेट मिड टर्म भन्नुभएको छ। ओके, सास ऊर्जाको के छ? अब यही मोमेन्टममा छ होइन, तपाईँले 620को स्टप लस राखेर लिन सक्नुहुन्छ। फर्स्ट सप्लाई जोन भनेको यो स्टकको 670को रिजन छ, सेकेन्ड टार्गेट भनेको 730 छ है त। फन्डामेन्टल चाहिँ राम्रो छ है स्टकको। एनएमएफबिएसको भन्नुभएको छ, एनएमएफबिएसको लागि अहिले फर्स्ट टार्गेट 1700को रिजन हुन्छ, सेकेन्ड टार्गेट भनेको 1900 आसपासको रिजन छ है त। टिपिसी भन्नुभएको छ, टिपिसीमा के छ? ल टिपिसीको नि ओभरअल सेटअप ठिकै नै देखिएको छ, त्यति नराम्रो सेटअप देखिएन होइन। 650को नेक्स्ट टार्गेट देखिन्छ। ओभरअलमा लो क्याप स्टक छ तेह्रथुम पावर कम्पनी पनि है त। एमएलबिएल एन्ड एनजिपिएल भनिदिनु न sir along with broker analysis भन्नुभएको छ। ल एमएलबिएलको पनि सेटअप ठिकै छ, फन्डामेन्टल एभरेज स्टक छ होइन। फन्डामेन्टल अब डिभिडेन्ड बोनस मजाले खान मन लागेको भए जिबिबिएल पनि छ, केएसबिबिएल पनि छ, त्यस्ता स्टकहरूलाई हेर्दा पनि भयो यो पालिको लागि। सर्ट टर्म हेर्दै हुनुहुन्छ भने यसको फर्स्ट टार्गेट 480 आसपासको देखिन्छ है त। आजको ब्रोकर साइड हेर्नुहुन्छ भने 65 नम्बरको मेजर बाइङ देखिएको छ भने सेलिङ साइडमा पनि 65 नम्बर ब्रोकर नै देखिएको छ है त। एमएलबिएलमा हेरौँ, ब्रोकर होल्डिङमा गएर हामीले है त। ल एमएलबिएलको हामीले हेर्छौँ भने आजको सिमिलरै छ होला पेड भर्जनमा पनि उता पनि है। ल 65, ओके सरी, ल 65को मेजर बाई छ 13,000 किता, 58 नम्बर ब्रोकरको 7,000 किता छ। अर्को एनजिपिएलको भन्नुभएको छ, एनजिपिएलमा के छ हेरौँ है त। ल आज एनजिपिएलको आजको हेर्नुहुन्छ भने ब्रोकर नम्बर 58को मेजर बाइङ देखिन्छ, 1,20,000 किता चान्चुनको बाई गरेको छ 58 नम्बर ब्रोकरले। 60 नम्बर ब्रोकरमा 36,000 युनिट्सको बाई छ है। र आजको सेलिङ साइडमा हेर्नुहुन्छ भने 17 नम्बर ब्रोकरबाट 50,000 किताको सेलिङ देखिएको छ, 25 नम्बरबाट 15,000 चान्चुनको देखिएको छ है त। सो मेजर होल्डिङ हामीले विकली टाइम फ्रेममा हेर्छौँ भने पनि के छ, सरी विकलीमा त अब आजकै भइहाल्यो होइन। ल मन्थली टाइम फ्रेमको हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरको मेजर होल्डिङ देखिन्छ अहिलेको लागि, लगभग 4 लाख किता पुग्न आँटेको छ 58 नम्बर ब्रोकरको। सेलिङ साइडमा एग्रेसिभ सेलिङ देखाएको छैन यहाँ। 6 नम्बर ब्रोकरको मेजर सेलिङ छ, 1,70,000 किताको सेल गरेको छ एनजिपिएलमा है त। एनजिपिएलमा अब के छ, चार्टले के बताइराखेको छ हेरौँ है त। आजको एकुमुलेसन पनि राम्रो छ भोल्युम है। ल नेक्स्ट टार्गेट हजुरहरूले एनजिपिएलमा अहिले मैले देखेको भनेको 680 देखि चाहिँ सरी 480 देखि चाहिँ 510को सेट हुन्छ। यही हुन्छ तपाईँहरूको ultimate target. Inverted head and shoulder pattern छ, 510को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ न्यादी ग्रुप पावर कम्पनीमा है त। ओभरअल सेटअप राम्रो छ, फन्डामेन्टली पनि राम्रै छ। एचआइडिसिएलको भन्नुभएको छ, यसको बारेमा भर्खरै हामीले कुरा गऱ्यौँ। डिडिबिएल र सिबिबिएलको सेलिङ टार्गेट, डिडिबिएलमा के छ हेरौँ है त। ल डिडिबिएलको अहिलेको अवस्था ठिकै छ, फन्डामेन्टल राम्रै छ स्टक, सेलिङ टार्गेट 1100को रिजन हुन्छ यो स्टकको टार्गेट 1। सिबिबिएलमा पनि हेर्नुहुन्छ भने 1130 देखि 1150को रिजन चाहिँ हजुरको लागि छिमेक लघुवित्तमा पनि सेलिङ टार्गेट रहन्छ र फन्डामेन्टल्ली पनि राम्रै देखिएको छ। छिमेक लघुवित्त त्यति नराम्रो चाहिँ छैन, अलिकति लार्ज क्याप स्टक चाहिँ हो है। पिपिसिएलको सेल टार्गेट भन्नुभएको छ, पिपिसिएलमा के छ ल, पिपिसिएलले फर्स्ट सेलिङ टार्गेट हिट गर्यो, सेकेन्ड टार्गेट 360को रिजन देखिन्छ अहिलेको लागि। एसटिसीको बाइङ पोइन्ट भन्नुभएको छ, एसटिसीमा के छ ल, एसटिसीमा ठिकै नै छ मोमेन्टम, त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। तपाईँले 5800को स्टपलस राखेर चाहिँ लिन सक्नुहुन्छ। फर्स्ट टार्गेट 6600को रिजन रहन्छ एसटिसीमा है त। एसएचपिसी सेल टार्गेट भन्नुभएको छ, एसएचपिसीको लागि हजुरले सेल टार्गेट हेर्नुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट ए अल टाइम हाई 550 आसपासको रिजन देखिन्छ एसएचपिसीमा है त। एनआरएन चाहिँ भन्नुभएको होला है, 1050को भन्नुभएको छ, एनआरएनको चाहिँ कुरा गर्नुभएको होला, किनभने एनआरएम त त्यो लेभल पुगेको छैन होइन। अब यसको नेक्स्ट टार्गेट भनेको 1180 देखि 1210को रिजन छ है त। आइएलआईको बोनस अब यसको कहिलेसम्म आउला भन्नुहुन्छ भने 5 to 7 months भयो भने चाहिँ आइपुग्नु पर्ने हो। एमसिएचएलको कुरा भइहाल्यो, पिएचसिएलको भन्नुभएको छ, पिएचसिएलको सेलिङ टार्गेट हेरौँ। ल फर्स्ट सेलिङ टार्गेट 460 to 80को रिजन देखिन्छ पिएचसिएलमा। सोनाको भन्नुभएको छ, सोनाको फर्स्ट सेलिङ टार्गेट आफ्नो रिसेन्ट टाइमको अल टाइम हाई जुन चाहिँ 570 आसपासको रिजनमा छ है त।
रावको टार्गेट भनिदिनु न दाइ, 800 पुग्ला त भन्नुभएको छ। रावाले आज क्लिन सर्किट लगाएको छ, 700 आसपास त पुगिसकेको छ स्टक होइन। अहिलेसम्मको मोमेन्टम राम्रो छ, अलिकति भोल्युम अझै एग्रेसिभ आउनु पर्यो होइन, तपाईँलाई इजिली 800को टार्गेटहरू मिट गराउँछ। फन्डामेन्टल पनि ठिकै नै छ, वर्स्ट कन्डिसनमा चाहिँ छैन है। पिआरओएफएल बाईको लागि करेक्सन कुर्दा होला कि अब विथ स्टप लस बाई गर्ने हो। फाइनेन्स सेक्टरमा मैले भनिराखेको छु होइन, हिजोको सेक्टर वाइज एनालाइसिस भिडियो पनि हेर्नुभयो होला, एउटा टेस्ट आउँछ भने you can accumulate होइन, होइन भने ड्रपमा बाई गर्न सक्नुहुन्छ राइजमा भन्दा पनि है त। एनएलआइसी प्लिज भन्नुभएको छ। एनएलआइसीमा के छ, भोल्युमको प्ले त राम्रै आइराखेको छ होइन, 3 लाख किता प्लसको छ। फर्स्ट टार्गेट 980को सेट गर्नुहोस् हजुरले, सेकेन्ड टार्गेट 1130 है त। दुईरेजको कमेन्ट गरेको थिएँ, तपाईँले एनएलआइसीको बारे केही भन्नु नै भएको छैन, सो प्लिज भनिदिनु न भन्नुभएको छ। शिवमको बारेमा भइहाल्यो, त्यो तपाईँहरूको कमेन्टभन्दा अगाडि अरू कमेन्टमा पनि मेन्सन भएको हुन्छ, मैले त्यही भएर चाहिँ मेन्सन गरेको हुँदिनँ है डबल रिपिटमा चाहिँ। एमइएनमा हेर्नुहुन्छ भने क्लियरली आफ्नो सेकेन्ड टार्गेट भत्काएको छ, थर्ड टार्गेट 760 टु 770को रिजनलाई हजुरले सेट गर्न सक्नुहुन्छ है त। एनएबिबिसी, बिएफसी, एसएनएलआई भन्नुभएको छ। एनएबिबिसीमा हेरौँ ल, एनएबिबिसीको लागि स्टप लस 560को रिजन छ भने 640को टार्गेट छ। एसएनएलआईमा हेर्नुहुन्छ भने स्टप लस यही जुन 580, टार्गेट 660को फर्स्ट टार्गेट हुन्छ। बिएफसी भन्नुभएको छ। बिएफसी बेस्ट फाइनेन्समा के हुन्छ भने अहिलेलाई तपाईँको फर्स्ट टार्गेट 650, सेकेन्ड टार्गेट 720को सेट हुन्छ है। एसपिएल 1000 पुग्ला सर भेरी सर्ट टाइमलाई भन्नुभएको छ। एसपिएलको करेन्ट मोमेन्टमहरू ठिकै छ है, माथिल्लो रिजनमा रिजेक्ट गरेको छ आज। अब भोलि अपकमिङ डेजको राइजमा 940को एरियालाई चाहिँ ब्रेक गर्न सकेन भने you can sell, brake गर्यो भने मजाले होल्ड गरे भइहाल्यो है। एमएमकेजिएलको बारेमा हामीले के छ, एमएमकेजिएल आज त सर्किट लागेको छ यसमा है, क्लिन 10 पर्सेन्टेजको। नेक्स्ट टार्गेट 640को देखिन्छ। एलइसीमा के छ हेरौँ है त। ल, एलइसीको सेटअप ठिकै नै छ, 250को फर्स्ट टार्गेट छ यो स्टकमा। अर्को हाम्रो एसजेसिएल भन्नुभएको छ। एसजेसिएलमा के छ हेरौँ है त। ल, एसजेसिएलमा ठिकै नै छ, एउटा टेस्ट आउन सक्छ है 355 आसपासको रिजनसम्म, टार्गेट 400को राख्न सक्नुहुन्छ है त। एसआइसिएलको फुल एनालाइसिस गरिदिनु न, यो वर्ष डिभिडेन्ड भन्नुभएको छ। एसआइसिएलको, ओके एसआइसिएलमा हेरौँ है त। ओके म चाहिँ एसआइसिएलमा, ल एसआइसिएलले डिभिडेन्ड दिन सक्छ हजुरलाई, ओभरअल राम्रो छ, फन्डामेन्टल राम्रै स्टक छ, 1000को नेक्स्ट टार्गेट देखिन्छ ट्रेडरको लागि, तपाईँलाई 7 टु 10 पर्सेन्टेजसम्मको डिभिडेन्डहरू चाहिँ दिन सक्छ है त। बिइडिसीको सेल टार्गेट भन्नुभएको छ। बिइडिसीमा के छ हामीले हेरौँ ल। बिइडिसीको फर्स्ट सेलिङ टार्गेट 520 हुन्छ, सेकेन्ड टार्गेट 580देखि 90 है त। बिएचपिएल किन्दा कस्तो होला सर, लो क्याप हाइड्रो भन्नुभएको छ। बिएचपिएल किन्दा ठिकै नै छ, नराम्रो छैन है। 700को स्टप लस रहन्छ, फर्स्ट टार्गेट 800 है त। So SCB or EVL for long term investment भनिदिनु न भन्नुभएको छ। अब दुइटै वान अफ the best स्टकहरू चुज गर्नुभएको छ तपाईँले है। एससिबी पनि हेर्नुहुन्छ भने एकदमै राम्रो छ होइन, फन्डामेन्टल एकदमै गुड स्टक छ होइन, नराम्रो छैन। फर्स्ट टार्गेट 770 छ। अब डिभिडेन्ड वाइज हेर्नुहुन्छ भने एससिबीले प्राय क्यासलाई फोकस गरिराखेको हुन्छ होइन। अब मिक्स खान चाहनुहुन्छ, बोनस पनि डिभिडेन्ड क्यास पनि भने चाहिँ हजुरले इभिएललाई हेराउँदा पनि हुन्छ है त। एनआरएनको कुरा हामीले गरिहाल्यौँ। एसकेबिबिएलको र सिबिबिएल भन्नुभएको छ, 2000 पुग्छ त बुलमा भन्नुभएको छ। अब यो जुन नीति नियमहरू छ नि, यो माइक्रो फाइनेन्सलाई लागेको 15 पर्सेन्टेजको मार्केट क्यापदेखि बोनस क्यापदेखि लिएर यस्तै यस्तै कुराहरू अलिकति बेटर हुँदै गयो भने इजिली पुग्छ 2000को रिजन है। एसटिसी लङ टर्मको लागि टार्गेट 10,000 लिन सकिन्छ। And thank for update big fan sir भन्नुभएको छ, thank you so much है। अब एसटिसीको लागि लङ टर्म हजुरले अल्टिमेट टार्गेट 10,000 भन्नुभएको छ, you can set easily है। पहिलाको हाई नै 8,000को लेभलमा छ, मजाले सेट गर्न सकिन्छ है। जिएचएलको कुरा भइहाल्यो। एसएसएचएलको भन्नुभएको छ, एसएसएचएलको टार्गेट कति छ हेरिदिउँ। ल फर्स्ट टार्गेट तपाईँको लागि 230देखि 40को region, second target 270 to 80को reason छ एसएसएचएलमा है। एमइएचएल 300को बाई छ भन्नुभएको छ, 380को। ल फर्स्ट सेलिङ टार्गेट मिट भएको छ 405 to 10, second target 460को बस्छ। एनजिपिएलबाट निस्किने बेला भएको हो भन्नुभएको छ। अब एनजिपिएलको मैले अघि पनि कुरा गरिहालेँ, नयाँ हुनुहुन्छ भने तपाईँहरूले ट्रेडको लागि 410को स्टप लस राखेर हिँड्न सक्नुहुन्छ, 510कै टार्गेट बस्छ एनजिपिएलमा है त। How to add in WhatsApp, I try but I didn't find your number in WhatsApp for paid group भन्नुभएको छ।
तपाईले पेड ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो व्हाट्सएप, भाइबर, टेलिग्राम सबै साइट्सहरूमा चाहिँ सोसियल मिडिया ह्यान्डलहरूमा 9813970059 छ यो व्हाट्सएप, भाइबर, टेलिग्राम हाम्रो नम्बर हो। यसमा हजुरले कन्ट्याक्ट गरेर फर पेड ग्रुप भनेर मेसेज गर्नु होला, हजुरहरूको रिप्लाई आउँछ है त। सो एचइआई को बाई सेल टार्गेट एसजिआइसी र एचइआई भन्नुभएको रहेछ। ल, एसजिआइसी को लागि अब तपाईँको स्टप लस भनेको 680 को छ, टार्गेट 750 को छ है। अर्को एचइआई को भन्नुभएको छ, एचइआई मा के छ हेरौँ हामीले। ल, एचइआई को मोमेन्टमहरू राम्रै छ हैन अहिलेसम्म। तपाईँले नेक्स्ट टार्गेट 800 को रिजनलाई चाहिँ सेट गर्न सक्नुहुन्छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्रीवान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ आफ्नो स्टकहरू। र यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँ जोइन गर्न सक्नुहुन्छ। हामीलाई इन्स्टाग्राममा हजुरहरूले फलो गर्न सक्नुहुन्छ, रेगुलर अपडेट्सहरू आइराखेको हुन्छ। र पेड ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीलाई हजुरहरूले 9813970059मा व्हाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, फर पेड ग्रुप भनेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। Happy trading.